हेलो, स्वागत छ साथीहरू तपाईलाई हाम्रो युट्युब च्यानलमा। विशेष सेट आज तेस्रो सेट रहेको छ। विशेष सेटमा योभन्दा अगाडि दुईटा सेट हामीले विश्वको भूगोलबाट अपलोड गरिसकेका छौँ भने यो आज चाहिँ नेपालको भूगोलबाट है, नेपालको भूगोलबाट सेट तेस्रो रहेको छ। यो सुदूरपश्चिम विशेष सेट हो। जुन पनि कुनै पनि साथीहरूको टपिकमा अर्थात् भनौँ न सिलेबसमा नेपालको भूगोल पढ्नु पर्ने छ भने त्यो उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ यो सेट है। यो चाहिँ विशेष सेट हो। त्यसो भएको कारणले सुदूरपश्चिम प्रदेशको तयारी गर्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण छ है। लेट्स लागौँ हामी सुदूर सेटतर्फ है। एक नम्बर प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशको जम्मा क्षेत्रफल कति रहेको छ भनेको छ है। ल भन्नु त साथीहरू, सुदूरपश्चिम प्रदेशको जम्मा क्षेत्रफल चाहिँ कति रहेको छ? ल भन्नु त। यो चाहिँ हाल सुदूरपश्चिमको क्षेत्रफल चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। सुदूरपश्चिमको क्षेत्रफल चाहिँ 19,539 देखिन्छ है। तर यो चाहिँ रङ हो, धेरै जस्तो पुस्तकहरूमा यो देखिया हुन्छ, यो चाहिँ रङ हो। सही कुन हो यो तपाईहरु कमेन्ट गर्नुहोला। हामी दोस्रो प्रश्नतिर लागौँ है। नेपालको भौगोलिक मध्यबिन्दु कुन जिल्लामा छ भनेको छ? ल भन्नु त। यो चाहिँ गोर्खा जिल्लामा छ है। नेपालको भौगोलिक मध्यबिन्दु गोर्खा जिल्लामा रहेको छ। त्यसै गरी यो के भएको, एकैछिन है, के भएको, के ठिकै छ त। यो चाहिँ गोर्खा जिल्लामा रहेको छ है। तपाईँ देख्न सक्नुहुन्छ गोर्खा जिल्लामा रहेको छ। त्यसै गरी तेस्रो नम्बर प्रश्न रहेको छ साथीहरू। तेस्रो नम्बर प्रश्नमा छ, नेपालको उच्चतम बिन्दु कुन हो त भनेको छ। ल भन्नु त। यो चाहिँ सगरमाथा हो, पक्कै पनि थाहा छ तपाईँहरूलाई, यो सगरमाथा हो है। त्यसै गरी हामी अर्को प्रश्नमा लागौँ। 4 नम्बर प्रश्न छ, नेपालको न्यूनतम बिन्दु कहाँ पर्छ भनेको छ। यो चाहिँ केचनाको हल है। यो चाहिँ केचनाको हल पर्छ। त्यसै गरी अर्को प्रश्न नम्बर 5 मा लागौँ। सगरमाथाको राष्ट्रिय निकुञ्ज कुन वर्ष स्थापना गरिएको थियो भनेको छ। सगरमाथामा राष्ट्रिय निकुञ्ज कुन वर्ष स्थापना गरिएको थियो त? यो चाहिँ 1972 है, 1972 याद राख्नु होला, 1972। यहीँनिर हेर्नु न, ए र बीमा एकदमै झुक्क्याउने खालको अप्सन राखिदिएको छु मैले, 1972 र 1976। हामी चाहिँ इक्जाममा धेरै जस्तो के गरेर हुन्छ भने 1976 लगाइरहेको हुन्छ, त्यही भएर 1972 हो है। नेपालमा जम्मा कति प्रदेश छन् भनेको छ। यो त तपाईँहरूलाई भन्नु नै पर्दैन, यसको पनि आन्सर 6 नम्बरको कमेन्टमा तपाईँ गर्नुहोला है, यति त थाहा नै हुन्छ। अनि 7 नम्बर प्रश्नमा लागौँ। हामी 7 नम्बरमा सोधेको छ, नेपालको संविधान 2072 7 नम्बर प्रश्नमा लागौँ। 7 नम्बर प्रश्न छ साथीहरू, नेपालको पूर्वी सिमानामा पर्ने जिल्ला कुन हो भनेको छ। ल भन्नु त, पूर्वी सिमानामा पर्ने जिल्ला कुन हो? ताप्लेजुङ है। यो अवश्य नै थाहा छ साथीहरूलाई, ताप्लेजुङ हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा समुद्र छैन तर समुद्र सतहको सन्दर्भमा कुन किन प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ कुन प्रयोग गरिन्छ तर समुद्री सतहको सन्दर्भमा किन प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ कुन प्रयोग गरिन्छ भन्ने लेखा हुन सक्छ यहाँनिर, भने अलि टाइपिङ मिस्टेक भएको छ। अन्तर्राष्ट्रिय मानक भनेको छ है। यो चाहिँ बुझ्नु होला तपाईँहरूले। त्यसै गरी अर्को प्रश्न रहेछ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। यो चाहिँ डोल्पा हो। धेरैचोटि रिपिटेड क्वेसनहरू हुन् साथीहरू है, यिनीहरू धेरैचोटि रिपिटेड क्वेसनहरू हुन्। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? ल भन्नु त, कुन हो त? भक्तपुर है। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो। त्यसै गरी प्रश्न नम्बर हामी 11 मा लागौँ। 11 मा छ, नेपालमा कुल कति जिल्ला छन् भनेको छ। यसको पनि आन्सर भन्दैन, तपाईँहरूले कमेन्ट गर्नुपर्छ है। त्यसै गरी नेपालको कुल क्षेत्रफल कति छ भने, नेपालको कुल क्षेत्रफल कति हो त? 1,47,181 वर्ग किलोमिटर। यो त पक्कै पनि थाहा होला हजुरहरूलाई। नेपाल कुन अक्षांश र देशान्तरमा पर्दछ भनेको छ। यो 2081 सालमा है सुब्बामा सोधिसकेको क्वेसन हो, सेम प्याटर्नमा सोधिसकेको छ। यो जे राखेका छौँ त्यो सेम प्याटर्नमा सोधेको छ। धेरै रिपिटेड क्वेसन छन्। तपाईँ यदि विश्वास गर्नुहुन्न भने गुगलमा गएर सर्च गर्नुहोस्, 2081मा सुब्बामा सोधेको प्रश्न पेपर भन्नु अनि आइहाल्छ है। यो क्वेसन सोधिसकेको क्वेसन हो। यो चाहिँ आन्सर तपाईँहरूको बी हो है, आन्सर बी हो। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ। 14मा छ नेपालमा कुन भूभाग हिमाली क्षेत्रमा अन्तर्गत पर्दछ भनेको छ। नेपालको कुन भूभाग हिमाली क्षेत्र अन्तर्गत पर्दछ भनेको छ। अप्सन दिएको छ 500 देखि 2000 मिटर, 1000 देखि 2500, 2400 देखि 8848 मिटर है। अलि झुक्क्याउने खालको सोध्छ कि त्यही भएर यस्तो अप्सन राखेको है। यो चाहिँ अवश्य पनि कुन हो त साथीहरूलाई थाहा नै छ, कुन हो त? सी अप्सन हो है, सी राइट अप्सन हो। त्यसै गरी 15 नम्बर क्वेसनमा लागौँ। नेपालमा सबैभन्दा धेरै वन क्षेत्र कुन प्रदेशमा छ भनेको छ। ल भन्नु त, यो चाहिँ अवश्य नै कहाँ हो त? कर्णाली प्रदेश हो है। त्यसै गरी 16 नम्बर प्रश्न छ, नेपालको मध्यभाग कुन भूक्षेत्रमा पर्दछ भनेको छ। मध्यभाग कुन भूक्षेत्रमा पर्दछ त? यो त भन्नै पर्दैन साथीहरूलाई, हामीले धेरै सोधिसकेका क्वेसन पनि हो, यो हामीलाई थाहा हुनुपर्ने क्वेसन पनि हो है। नेपालमा 3 भौगोलिक भूभागमा बाँडिएको छ, हिमाल, पहाड, तराई भनेर। त्यसै गरी नेपालको नदीहरू कुन देशान्तरतर्फ बग्दछन् भनेको छ। ल भन्नु त, यो चाहिँ उत्तरबाट दक्षिणतर्फ है, यो चाहिँ उत्तरबाट दक्षिणतर्फ, यो पनि सोधिसकेका क्वेसन हो। त्यसै गरी अर्को प्रश्न छ साथीहरू 18 नम्बरमा, नेपालमा सबभन्दा लामो नदी कुन हो भनेको छ। ल भन्नु त, यो त भन्नु नै पर्दैन साथीहरूलाई पक्कै पनि थाहा छ, धेरै साथीहरूलाई थाहा भएको क्वेसन हो यो। अनि 19 नम्बरमा छ, नेपाल भारत सिमाना लम्बाइ कति छ भनेको छ। नेपाल र भारतको सिमानाको लम्बाइ, यो क्वेसन पनि धेरै 3 चोटि त मैले आफैले अटेन्ड गरेको क्वेसन हो, यो धेरैचोटि सोधिसकेको क्वेसन हो है साथीहरू। 1690 है, राइट आन्सर 1690 क्वेसन 90 हो है। नेपालको कुन नदीले चिसो मरुभूमि बनाउँछ भनेको छ। ल भन्नु त, यो चाहिँ कालीगण्डकी हो है, कालीगण्डकी हो यो चाहिँ आन्सर। अनि कालीगण्डकी नदीको सन्देश के हो भनेको छ। ल भन्नु त, यो चाहिँ के हो त? हिमाली नदी है, हिमाली नदी हो। कालीगण्डकी नदीको सन्देश दिएको मध्ये कुन हो भनेर सोध्न सक्छ, यो चाहिँ हिमाली नदी हो है। अनि अर्को प्रश्न छ 22 नम्बरमा, नेपालको भूगोललाई कति क्षेत्रमा विभाजन गरिएको छ भनेको छ। ल भन्नु त, यो त भन्नै पर्दैन, ट्याक्कै भन्नुभयो साथीहरूलाई 3 है। त्यसै गरी नेपालको अधिकतम वर्षा कति ठाउँ कुन हो त भनेको छ। नेपालको अधिकतम वर्षा हुने ठाउँ कुन हो त? ल भन्नु त, कुन हो त? पोखरा है। यो चाहिँ नेपालको अधिकतम वर्षा हुने ठाउँ पोखरा हो है। त्यसै गरी ल भन्नु त, फेवातालको को साथी जानु भएको छ पोखराको? ल धेरै साथी जानुभएको छ है, सबैलाई थाहा छ। त्यसै गरी अर्को प्रश्न छ साथीहरू, नेपालमा कुन नदीलाई शोक नदी भनेर चिनिन्छ भनेको छ। यो चाहिँ कोशी नदी। किन भनिन्छ भने यसलाई चाहिँ बारम्बार धारा परिवर्तन गर्ने भएकाले यसलाई शोक नदी पनि भनिन्छ है। अर्को छ 25 नम्बर क्वेसन, नेपालको कुन भूभाग अधिकतम जनघनत्वयुक्त छ भनेको छ। ल भन्नु त, नेपालको कुन भूभाग अधिकतम जनघनत्वयुक्त छ? यो चाहिँ पनि हजुरले ठ्याक्कै भन्नुभयो, यो चाहिँ तराई है। C number option चाहिँ एकदमै राइट आन्सर छ नेपालको। अनि 26 नम्बर प्रश्नमा जाउँ, नेपालको सिमाना कति देशसँग जोडिएको छ भनेको छ। यो कति हो? 2 है। को को त भन्नै पर्दैन साथीहरूले, ठ्याक्कै भनिहाल्नुभयो, ठ्याक्कै सोचे जस्तै हो। नेपालको सिमाना चीन र भारतको बिचमा पर्छ है, नेपाल चीन र भारतको बिचमा पर्दछ। नेपालको कुन क्षेत्र उपत्यका भित्र हो भनेको छ। ल भन्नु त, कुन हो त? काठमाडौँ है, काठमाडौँ उपत्यका हो, हाम्रो राजधानी भएको ठाउँ हो यो। त्यसै गरी अर्को चाहिँ सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। ल भन्नु त, यो चाहिँ भन्नै पर्दैन हजुरहरूलाई, ठ्याक्कै भन्नुभयो, यो चाहिँ चितवन हो है। नेपालको सबैभन्दा होचो जिल्ला कुन हो भनेको छ। ल भन्नु त, कुन हो त? सबैभन्दा होचो जिल्ला चाहिँ तपाईँको झापा हो है। एकदमै सही आन्सर झापा हो, 1 नम्बर।
सही छ। त्यसै गरी अन्तिम प्रश्न हो साथीहरू, नेपालको सबैभन्दा धेरै हिमाल भएको जिल्ला कुन हो भनेको छ। नेपालको सबैभन्दा धेरै हिमाल भएको जिल्ला कुन हो, यो कमेन्ट गर्नु होला है। यसको आन्सर चाहिँ म भन्दिनँ, नेक्स्ट भिडियोमा यसको आन्सर लिएर आउनेछु। अहिलेलाई हस्त धन्यवाद। कस्तो लाग्यो यो भिडियो तपाईँको साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला। र फेरि म एउटा कुरा भन्छु, यो भिडियोबाट, यो सेटबाट तपाईँलाई कति चाहिँ इफेक्टिभ भइरहेछ है, कति क्वेसन आफैलाई थाहा थियो त्यो क्वेसन पनि आफू कमेन्टमा राख्नु होला र कति आफैलाई थाहा थियो त्यो पनि राख्नु होला है। ल, यसको आन्सर चाहिँ 30 नम्बरको भन्नु होला है। ओके, अहिलेलाई यति नै।